नमस्कार। विक्रम सम्वत 2083 सालको वैशाख संक्रान्ति फल कुन कुन नामाक्षर भएका व्यक्तिहरूलाई कुन कुन ठाउँमा परेको छ, कुन नक्षत्र भएका, कुन राशि भएका व्यक्तिहरूलाई कुन ठाउँमा परेको छ, यसले कस्तो कस्तो प्रभाव पार्छ भन्ने विषयमा विक्रम सम्वत 2083 सालको वैशाख संक्रान्ति फल विशेष भिडियो लिएर सदा सदा जस्तै आज पनि म उपस्थित भएको छु युवा ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट। स्वीकार्नुहोला नमस्कार, अभिवादन। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लगायत विभिन्न सोशल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। सर्वप्रथम जानौँ यो वैशाख संक्रान्ति फल कुन कुन ठाउँमा पर्छ। विशेष गरेर संक्रान्ति फल पर्ने भनेको मानिसहरूका अङ्गहरूमा पर्छ, विशेष गरेर शिरमा, पहिलो नम्बरमा शिरमा पर्छ, मुखमा पर्छ, अनि हृदयमा पर्छ, यी दुईटा बाहुहरूमा पर्छ र दुईटा खुट्टाहरूमा पर्छ। यसरी यो संक्रान्ति फल पर्ने गर्छ र कुन कुन ठाउँमा पर्छ त्यही अनुसारको छुट्टै छुट्टै फल रहेको छ। म तपाईहरुलाई जानकारी गराउँछु। तपाईहरुको नाम, राशिको नाम के छ, त्यो राशिको नामको आधारमा राशिको नामको पहिलो अक्षरबाट राशि पनि यसैबाट हेरिन्छ। तपाईहरुको नक्षत्रका आधारमा राशि हुने गर्छ, नामका आधारमा राशि हुने गर्छ। त्यो नक्षत्र अनुसार म तपाईहरुलाई फल बताउने गर्छु। सबैभन्दा सुरुमा अत्यन्तै विशेष भिडियो छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा सुरुमा ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, पूर्वषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र, त्यस पछाडि श्रवण नक्षत्र, धनिष्ठा नक्षत्र र शतभिषा नक्षत्र, यी नक्षत्र भएका व्यक्ति विशेषहरूलाई शीर्षे भनेको छ, शिरमा परेको छ। नामाक्षर पनि म बताउँछु, ध्यान दिएर सुन्नुहोला। नो या इ यु ये यो भा भी भू ध फा ढा भे भो जा जी खी खु खे खो गा गी गु गे गो सा सी सु, यी नामाक्षर भएका तपाईको राशिको नाम यदि यी अक्षरहरूबाट आउँछ भने तपाईको शीर्षे शिरमा यस वर्षको संक्रान्ति परेको छ। यसको फल के हुन्छ भने भूलाभ भन्छ। तपाईहरुलाई भूमि लाभ, भूमिका क्षेत्रहरूबाट, जग्गाको क्षेत्रबाट तपाईहरुलाई यस वर्ष यो वैशाख संक्रान्तिले राम्रो फल प्रदान गर्दैछ। 2083 साल विशेष गरेर तपाईहरुलाई भूमि सम्बन्धी क्षेत्रबाट अत्याधिक राम्रो हुने, फल प्राप्त हुने, शुभता प्राप्त हुने भन्ने खालको योग देखिएको छ। त्यस्तै गरेर अर्को देखिएको छ मुखमा कसको परेको छ त भन्दा स्वाति नक्षत्र, विशाखा नक्षत्र र अनुराधा नक्षत्र। यसको नामाक्षर पनि म तपाईहरुलाई भन्छु। रु रे रो ता ती तु ते तो ना नि नु ने, यी नामाक्षरबाट यदि तपाईहरुको नामको अक्षर सुरु हुन्छ भने, यो नामाक्षरबाट तपाईको राशिको नाम सुरु हुन्छ भने तपाईहरुको यस वर्षको वैशाख संक्रान्ति फल मुखमा परेको छ। यसको फल मुखे पाण्डित्यम भन्छ। तपाईहरुलाई यस वर्ष पढाइमा मन लाग्ने, अलिकति विद्वता प्राप्त हुने, ज्ञान गुणका कुराहरू प्राप्त हुने, कसैका अर्ती उपदेश प्राप्त हुने, तपाईहरुलाई जे होस् विद्वता, अलिकति बौद्धिक क्षमता बढ्ने, यस वर्ष 2083 साल विशेष राम्रो हुने है। यो संक्रान्ति फलले तपाईहरुलाई चाहिँ ज्ञान प्राप्त हुने, तपाईहरुको मान इज्जत बढ्ने त्यो खालको अवस्था देखाउँछ। मुखमा वैशाख संक्रान्ति पर्ने जातकहरू, व्यक्ति विशेषहरू, विशेष गरेर स्वाति नक्षत्र, विशाखा नक्षत्र र अनुराधा नक्षत्र हुने जातकहरू। त्यस्तै गरेर रहेको छ हृदयमा वैशाख संक्रान्ति पर्नुहुने जातकहरू कुन कुन हुनुहुन्छ त भन्दा मघा नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र, हस्ता नक्षत्र, चित्रा नक्षत्र, यति नक्षत्रहरू नामाक्षर रहेका छन्। मा मी मु मे मो टा टी टु टे टो पा पी पु ख ण ठ, ख भनेको स, पेट चेरे स, पु ख ण ठ पे पो रा री, यी अक्षरबाट तपाईको यदि राशिको नाम सुरु भएको छ, चिनाको नाम सुरु भएको छ भने तपाईहरुलाई हृदयमा यस वर्ष वैशाख संक्रान्ति परेको छ। हृदय भन्छ, धनागमन भन्छ। यस वर्ष तपाईहरुलाई धन प्राप्त हुने, कहीँबाट कसैले केही दिने, तपाईले नसोचेको धन यस वर्ष प्राप्त गर्ने है। यो वैशाख संक्रान्तिको समयमा, विशेष समयमा तपाईहरुलाई कहीँ न कहीँबाट तपाईले नसोचेको ठाउँबाट तपाईहरुलाई धन आउने, धन आगमन हुने भन्ने खालको योग परेको छ। विशेष गरेर यी अत्यन्तै राम्रो, यो पनि अत्यन्तै राम्रो, कसलाई धन आउने भन्ने चिज कसलाई नराम्रो होला र, पक्कै पनि राम्रो छ। त्यस्तै गरेर अर्को रहेको छ, अब शिरमा भयो, मुखमा भयो, हृदयमा भयो र अब चाहिँ तपाईहरुलाई परेको छ दायाँ हातमा, यो हातमा, दायाँ हातमा, दायाँ हस्तमा तपाईहरुलाई पर्छ। विशेष गरेर पुनर्वसु नक्षत्र, तिष्य नक्षत्र र अश्लेषा नक्षत्र, यी तीनवटा नक्षत्र म नामाक्षर पनि भन्छु। के को हा हि who हे हो डा डी do day dough, यी नामाक्षरबाट राशिको नाम सुरु हुने जातकहरू व्यक्ति विशेषहरूका लागि यस वर्ष दायाँ हातमा वैशाख संक्रान्तिको फल प्राप्त भएको छ। फल चाहिँ तपाईहरुलाई स्त्री लाभ, यस वर्ष स्त्री लाभ प्राप्त हुने, विशेष गरेर तपाईहरुलाई सुख प्राप्त हुने, साझेदारी प्राप्त हुने, हैन, कोहीसँग नराम्रो अवस्था छ भने त्यहाँबाट पनि मेलमिलाप हुने, तपाईहरुलाई मन हर्षित हुने, सुख तपाईहरुलाई हर्ष उमङ्ग प्राप्त हुने त्यो खालको अवस्था रहन गएको छ। दायाँ हातमा तपाईहरुलाई वैशाख संक्रान्ति फल पर्न गएको छ। के को हा हि who हे हो डा डी do day dough विशेष गरेर। त्यस पछाडि रहन जान्छ दायाँ हात पछाडि अब बायाँ हातमा वैशाख संक्रान्ति पर्नुहुने जातकहरू को को हुनुहुन्छ त भन्दा रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र र आर्द्रा नक्षत्र। नामाक्षर के रहन गएका छन् भन्दा ओ वा वी उ वे वो का कि कु घ ङ छ, यी यति नामाक्षर राशिको नाम यदि यी अक्षरबाट आउँछन् भने तपाईहरुलाई पर्न गएको छ बायाँ हातमा यस वर्ष वैशाख संक्रान्तिको फल प्राप्त हुन गएको छ। तपाईहरुलाई भिक्षा अथवा भिक्षा प्राप्त हुने, कहीँ कसैबाट केही न केही चिजहरू तपाईहरुलाई दिने त्यस्तो खालको फल प्राप्त छ। यो पनि नराम्रो होइन, राम्रै हो, मध्यम खालको देखिन्छ, नराम्रो होइन। अब त्यस पछाडि तपाईहरुलाई पर्न गएको छ दायाँ खुट्टामा अलिकति पाउमा परेको वैशाख संक्रान्ति फल नराम्रो मानिन्छ, त्यही पनि दायाँ खुट्टामा राम्रो मानिन्छ भने तपाईँको बायाँ खुट्टामा यदि कसैको पर्छ भने त्यो बायाँ खुट्टाको नराम्रो मानिन्छ। दायाँ खुट्टामा यस वर्ष वैशाख संक्रान्ति फल पर्न गएको छ अश्विनी नक्षत्र, भरणी नक्षत्र र कृतिका नक्षत्र। चुचे चोला ली लु ले लो अ इ उ ए, यी नामाक्षरबाट तपाईँको राशिको नाम सुरु हुन्छ भने तपाईहरुलाई दायाँ खुट्टामा यस वर्ष वैशाख संक्रान्ति फल पर्न गएको छ। यसको फल रहन्छ भ्रमणम भन्छ। तपाईहरु यात्रा गर्ने, घुमफिर गर्ने हैन, वैशाखको सुरुवाती भएपछि विशेष वैशाखका यो महिनामा तपाईहरुले विभिन्न अवसरहरू, यात्राका अवसरहरू प्राप्त गर्ने त्यो खालको फल तपाईहरुलाई वैशाख संक्रान्तिको फल प्राप्त हुन गएको छ। अश्विनी, भरणी, कृतिका नक्षत्र, चुचे चोला लिलु लेलो अ इ उ ए, यी नाम अक्षरबाट यदि तपाईको राशिको नाम सुरु हुन्छ भने। अब म तपाईहरुलाई बताउँछु बायाँ खुट्टामा वैशाख संक्रान्ति फल पर्ने जातकहरू, व्यक्ति विशेषहरू कुन कुन भन्दा पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्रका जातकहरूलाई यस वर्ष बायाँ खुट्टामा संक्रान्ति फल प्राप्त हुन गएको छ। बायाँ खुट्टामा पर्न गएको संक्रान्ति फल अशुभ कारक मानिन्छ। अरू जति पनि छन् अरू भागमा अरू अङ्गमा परेका फलहरू शुभ मानिन्छन् भने यो बायाँ खुट्टामा पर्न गएको यो फल अशुभ कारक मानिन्छ। नामाक्षर कुन कुन छन् भन्दा पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्र, विशेष गरेर से, सो, दा, दि, दु, थ, झ, य, दे, दो, चा, ची, यी नामाक्षरबाट तपाईको राशिको नाम सुरु हुन्छ भने तपाईहरुलाई बायाँ खुट्टामा यस वर्ष वैशाख संक्रान्ति फल पर्न गएको छ। तपाईहरुलाई कष्टम भनेको छ, तपाईहरुलाई शारीरिक कष्ट, मानसिक कष्ट, अलिकति शारीरिक यातना हैन, शरीरमा अलिकति केही दुखाइको महसुस हुने, तपाईहरुको मन दुख्ने, मन त्यसै भारी हुने हैन, कहीँ न कहीँ कोही न कोहीबाट तपाईहरुलाई अलिकति अप्ठ्यारो महसुस बनाउने समस्याहरू, झमेलाहरू आउन सक्छन्। अलिकति सजग भएर अगाडि बढ्नुहोला। जसको बायाँ खुट्टामा परेको छ शारीरिक कष्ट, मानसिक कष्ट जसलाई पर्नेवाला छ, जसको नामाक्षर सेसो दादी दु थ झ य दे दो चाची, यी अक्षरबाट राशिको नाम सुरु हुन्छ भने उहाँहरूले विशेष गरेर उहाँहरू बाहेक अरू सबैले, हामी सबैले गर्न पनि सक्छौँ। हामीले रुद्री पूजा लगाउने, सत्यनारायण पूजा लगाउने, देवी भगवतीको पूजापाठ लगाउने गर्ने, गुरु ब्राह्मणहरूलाई बोलाएर हवन गर्ने, विशेष गरेर यसमा यो हवन सामग्रीहरू मिसाएर विभिन्न प्रकारका जडीबुटीहरू मिसाएको हवन सामग्रीहरू हामीले पाउँछौँ। त्यो हवन सामग्रीहरू मिसाएर आँकको यो समिधा पनि हामीले हवन गर्न सक्छौँ। यसरी हवन गरियो भने हाम्रो कष्ट नाश हुने र तपाईँहरूले आफ्नो घर नजिकै भएका तीर्थस्थलहरू, देवालयहरू, मन्दिरहरूमा जाने, पूजापाठ गर्ने, गङ्गाको स्नान गर्ने र धेरैभन्दा धेरै भगवानको नाम स्मरण गरियो भने यो समयमा अत्याधिक धेरै राम्रो हुन्छ। तपाईँ हामी सबैलाई यस वर्षको वैशाख संक्रान्ति फल राम्रो होस्। राम्रो पर्नेलाई त्यसै पनि राम्रो होस्, नराम्रो पर्नेहरूलाई पनि यी विधि र उपायहरू गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई पनि पक्कै राम्रो हुन्छ। राम्रो होस्, भगवान पशुपतिनाथको कृपा आशीर्वाद हामीलाई प्राप्त होस्। नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस्तै वैशाख महिना लगायत विभिन्न नववर्षका विभिन्न जानकारी सहितका भिडियोहरू लिएर आउने बाचा गर्दै तपाईँहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै कुनै केही जानकारी छन् आवश्यक छ भने, कुनै संशय तपाईँहरूलाई छ भने स्क्रिनमा देखिएको नम्बरमा फोन गर्नुहोला, सोध्नुहोला, बुझ्नुहोला। तपाईँहरूले ज्योतिषीय परामर्श जिज्ञासा छन् भने पनि हामीलाई श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवामा आएर प्रत्यक्ष परामर्श लिनुहोला। स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला, फोन गर्नुहोला, वाट्सएप गर्नुहोला। तपाईँहरूलाई नै कुराहरूको जानकारी दिँदै अब अन्य भिडियोहरू पनि लिएर, धार्मिक ज्योतिषीय भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई यस भिडियोबाट तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।